पत्रकार वर्ग, कर्मचारी वर्ग सबैमा नमस्कार अभिवादन। यो कुरा बोल्दा के मान्यज्यूले भनिसक्नुभयो, साइबर हिंसाले त समाज राष्ट्र नै भड्काइसकेको। अब अघि पनि भन्नुभयो 22 र 23 गतेको मुख्य कारण नै साइबर बुलिङको कारण नै हो। यसले चाहिँ पहिलो कुरा मेटामा हामीले जब दर्ता गर्दैनौँ नि तब राष्ट्र, तपाईँ हामी राष्ट्र सुरक्षा नै छैन। म भन्छु अहिले हामीले कर्मचारी सुरक्षाकर्मीलाई उहाँहरूलाई भनेर के गर्ने, कसको हातमा छ यो साइबर चाहिँ, कहाँ छ यसको चाहिँ मुख्य ध्यान र उहाँले हामीले उजुरी हालेको। म त राजनीतिमा 10 वर्ष भइसक्यो, सबैभन्दा साइबर बुलिङ हुने मान्छेमा म पनि पर्छु, निश्चित गर्ने व्यक्तिमा। तर मैले यो कुरालाई कन्ट्रोल गरेर अगाडि बढाएको छु समाजलाई। तर यो कुरा हाम्रा समाजका दिदीबहिनी दाजुभाइ समाज कहाँतिर जाँदैछ? हिजो आज भएको मध्य प्रदेशमा भएको यो चाहिँ हिंसा पनि त साइबरकै कारण हो। हिजो 22 र 23 गतेको आन्दोलन पनि साइबरकै कारण हो। त्यसैले गर्दा पहिलो हाम्रो समाधान भनेको अहिलेको सरकारले, हिजो पनि हिजोको सरकारले केही कुरा हामीले माध्यम बनाएर टेकेर यो ठाउँसम्म आउनुको माध्यम बनाए तापनि आज हामी त्यही कारणले नै साइबर बुलिङको कारण भएको होइन र? आज हामी भएका 90% महिला सांसदहरूलाई साइबर बुलिङ हेर्नुहोस् न, उहाँको फेसबुकमा के छ अनि समाज कहाँतिर जाँदैछ र हामीले के गर्दैछौँ, यो कुरामा हामीले ध्यान दिने कि नदिने? कर्मचारी एकजना व्यक्ति एकजना समाजलाई हामीले भनेर हुन्छ? यसको हतियार कहाँ छ? त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? अहिलेको सरकारले सबैभन्दा पहिला मेटामा दर्ता नगरेर हामीले चलाउने सामाजिक सञ्जाल कहिल्यै पनि समाधान हुँदैन। यो लेखेर राख्नुहोस् र यो समाधान हुने माध्यम नै छैन। अहिले हामीले सुरक्षाकर्मीलाई चाहिँ हामीले आरोप लगाएर समाधान हुने सम्भावना छ र? उहाँलाई हेर्नुहोस्, मैले गरेको उजुरी कति पटक पुगेँ म साइबर ब्युरोमा, उहाँले गरेका डाटामा महिनौ 40औँ 50औँ दिनसम्म उहाँबाट डाटा यो भएको भनेर अपराधी समात्न दिँदैन भने उहाँहरूको के दोष छ र? हामी राज्य कहाँतिर जाँदैछौँ? पहिलो कुरा साइबरको अन्त्य नै मेटामा गएर जब दर्ता गर्छौँ हामी आधिकारिक हुन्छौँ अनि अपराधको अन्त्य हुन्छ, नत्र भने समाज कहाँतिर जाँदैछ? नेपाली समाज यही साइबरले नै गर्दा हामी अन्त्य हुने सम्भावना छ। पहिलो कुरा चाहिँ जुन समाजमा भइरहेका राजनीति हिंसा जुन छ नि, साइबर बुलिङका राजनीति हिंसामा हामी धेरैजना परेका छौँ, महिला या पुरुष, महिला संसददेखि लिएर महिला कर्मचारीदेखि लिएर महिलाहरूदेखि लिएर बालबालिकाहरू छौँ सबैजना। हेर्नुहोस्, मलाई हरेक पटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो हाल्ने बित्तिकै हेर्नुहोस् मेरो एशुदा बराल छ, त्यसमा कति छन्। एउटा फेसबुकमा मेरो 10वटा लाइक आउँछ भने 1000वटा कमेन्टमा गाली आउँछ। अनि त्यसले के गर्ने हो? त्यो चाहिँ साइबर कहाँ पुग्दैछ? यो कुरा कसैले हेरेको छ? अर्को कुरा राजनीतिक भयो अनि सामाजिक साइबर भनेको जुन समाजमा भएका दिदीबहिनी बालबालिकादेखि लिएर समाजका हरेक समस्यालाई समाधान गर्नको लागि साइबरले कहाँ पुर्याउँदैछ? कसैका बुढाबुढी झगडा गरे हेर्नुहोस् हेर्नुहोस् भन्दै उहाँहरूको डिभोर्स भएका छन्, छोराछोरीको विचलित भएको छ। एउटा भ्युज कमाउन र दुई चार पैसा कमाउनको लागि साइबरले हेरेको छ अहिले नै। यो कुरा हामीले हेर्ने कि नहेर्ने? हामी नेपालका कुनै व्यक्तिलाई दोष दिएर हुँदैन। मेटासँग पहिलो कुरा पहिलाको सरकारले जे भयो यो कुरालाई प्रस्तावको रूपमा जब दर्ता गर्छौँ अनि मात्रै हामी अन्त्य गर्छौँ र को अपराधी हो को होइन भन्ने कुरा संरक्षण हुन्छौँ। नत्र भने कसैले पनि हामीले दुई चार दिन हामीले गर्छौँ, यो छलफलले चाहिँ साइबरको लागि हुँदैन। हरेक मन्त्रालयमा हरेक समितिमा यो कुरा छलफल भएर कानुन नबनुन्जेल तपाईँ हामी कुनै पनि संरक्षण छैनौँ। अर्को कुरा आर्थिक कुरा, म पनि मेरो के अरे ई सेवाबाट पैसा हराएको छ, अहिलेसम्म पाइएन, मान्छे भेटियो त्यो कुरा पक्रिन सक्नु भएको छैन। तर मलाई थाहा छैन कसरी लिङ्क क्लिक भएर भयो भने 21,900 रुपियाँ हराएको, तर त्यो कुरा कसरी हरायो भन्ने मलाई नै थाहा छैन। अब हामी सुरक्षित कसरी भयौँ, मैले क्लिक गरेको लिङ्क पनि थाहा छैन, त्यसरी असुरक्षित छौँ। हाम्रो डाटा कहाँ सुरक्षित छ? अहिलेको अहिले नै तपाईँ हामीलाई गर्न चाह्यो भने मेरो 7 पुस्ता निकालिदिन सक्छ, तर नेपालको हात छैन, बाहिरको उसमा चाहिँ तपाईँ हामी सुरक्षित नै छैनौँ क्या। कुनै व्यक्ति महिला पुरुष बालबालिका होइन कि नेपाली कुनै पनि सुरक्षित छैनौँ। मेरो घरमा सुतेको बेला म सुरक्षित छैन, अनि कसरी चाहिँ हामीले समाधान गर्ने? त्यसैले मेरो एउटै निष्कर्ष हो, मेटासँग जब नेपाल सरकारले दर्ता गर्छ, यसलाई आधिकारिक बनाउँछ र अनि मात्रै अपराधी को हो भन्ने कुरा हुन्छ। अनि फेक आइडीका कुराहरू राजनीति हामी खुसी हुन्छौँ एकले अर्कालाई गरेर, कोही पनि सुरक्षित छैन। मलाई चाहिँ बुलिङ गर्ने बित्तिकै अर्को खुसी हुनुपर्ने कारण छैन, अर्कोलाई गर्ने बित्तिकै म खुसी हुनुपर्ने कारण छैन। यहाँभित्र म उदाहरण दिन्छु, हाम्रो माननीय जवाहरलाल सङ्ग्रौला, पार्वती विक, म लगायत अन्य मान्यज्यूलाई अत्यधिक साइबर बुलिङ छ।
होइन, यो कुरा हामी राजनीतिक बुलिङमा छौँ क्या, अरू सामाजिक भन्दा पनि। यो कुरालाई कसरी अन्त्य गर्ने त? एकजना गर्यो, फलानाले गर्यो भनेर खुसी हुने कुरा छ र त्यसैले गर्दा पहिलो कुरा हाम्रो एउटै माध्यम हो कि मेटासँग जब दर्ता हुन्छ, आधिकारिक हुन्छौँ, अनि तपाईँ हामी सबै सुरक्षित हुन्छौँ र यसको अन्त्य गर्न सक्छौँ, नत्र भने विकल्प छैन। अरू कुरा पछि राख्ने अनुमति माग्दै बिदा हुन चाहन्छु। धन्यवाद।